देशसञ्चार साँझबाट म उमाकान्त खनालको नमस्कार। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सहकारी ठगी मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सरकारी वकिलको कार्यालय काठमाडौँमा सुरु भएको छ। शुक्रबार बिहानै उनलाई सरकारी वकिलको कार्यालय पुर्याइएको थियो। उक्त कार्यालयमा उपस्थित गराइएसँगै उनको बयान सुरु गरिएको हो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको कसुरमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका उनलाई बिहिबार साँझ काठमाडौँ ल्याइएको थियो। उनीमाथि काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारी ठगीमा अनुसन्धान भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बौद्धिक पलायन रोक्न विद्यालय तहदेखि नै सिपमूलक र व्यावहारिक शिक्षा दिई देशभित्रै उत्पादनमा केन्द्रित गर्ने कार्यक्रम आवश्यक रहेको बताएका छन्। निजी तथा आवासीय विद्यालयको छाता संगठन प्याप्सनद्वारा आयोजित तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनको उद्घाटन गर्दै उनले युवा जनशक्तिमा स्वाभिमानी, सृजनशील र आत्मनिर्भर सोचको विकास गराउन सक्नुपर्नेमा जोड दिएका हुन्। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले काली गण्डकी तिनाउ डाइभर्सन योजना अगाडि बढाउने बताएका छन्। लुम्बिनी प्रदेशको विकासका लागि महत्वपूर्ण रहेको काली गण्डकी तिनाउ डाइभर्सन अगाडि बढाउन अदालतले बाटो खोलिदिएकाले अब छिट्टै काम अघि बढ्ने उनको भनाइ थियो। भैरवामा रहेको लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान एवं रिसर्च सेन्टर श्री रण अम्बिका आँखा अस्पतालको 42औं अस्पताल स्थापना दिवस समारोह तथा आधुनिक शल्यक्रिया भवन शिलान्यास कार्यक्रममा अर्थमन्त्री पौडेलले यस क्षेत्रका लागि महत्वपूर्ण रहेको योजनाको डीपीआर निर्माणकै क्रममा केही पक्षले मुद्दा हालेकोमा अहिले अदालतले उक्त योजना अगाडि बढाउने पक्षमा फैसला गरेको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। सरकारी वकिलको कार्यालय काठमाडौँमा पार्टी सभापति लामिछानेको बयान हुँदै गर्दा रास्वपाका कार्यकर्ताले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई बिहिबार साँझ काठमाडौँ ल्याइएको हो। उनीमाथि काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारी ठगीमा अनुसन्धान भइरहेको छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको औपचारिक घोषणा गरेको छ। परराष्ट्र मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीले मंसिर 17 गतेदेखि 20 गतेसम्म चीनको भ्रमण गर्ने जानकारी गराएको हो। चीनका प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा त्यहाँ जान लागेका प्रधानमन्त्री ओलीले राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने जनाइएको छ। गृह मन्त्रालयले केही व्यक्तिले सामाजिक सञ्जाल लगायतका माध्यमको गलत प्रयोग गरी कानूनले निषेध गरेका द्वेषपूर्ण एवं भ्रामक अभिव्यक्ति सार्वजनिक गरेर सामाजिक सद्भाव र मर्यादामा आँच पुर्याउने काम गरेकोमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै सार्वजनिक शान्ति सुव्यवस्थामा नै खलल पुर्याउने किसिमले घृणाजन्य त्यस्ता अभिव्यक्ति सार्वजनिक गर्नेलाई कानूनी दायरामा ल्याइने भएकाले त्यस्तो कार्य नगर्न नगराउन सचेत गराएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत गतिविधि गर्ने 6 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। आयोग स्रोतका अनुसार गएराती आयोगको टोलीले गरेको अनुगमनका क्रममा उनीहरूले आचार संहिता विपरीत चुनावी गतिविधि गरेको पाइएपछि स्पष्टीकरण सोधेको हो। स्पष्टीकरण सोधिएका उम्मेद्वारहरू किर्तिपुर नगरपालिका र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का रहेका छन्। रामेछापमा भएको सवारी दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। जिल्लाको गोकुलगंगा गाउँपालिका वडा नम्बर 6 स्थित सिमल डाँडा भिरमा फोर्स गाडी दुर्घटना भएको हो। 14 सिट क्षमता भएको उक्त गाडीमा 8 जना सवार रहेकामा 5 जनाको घटनास्थलमै मृत्यु भएको र अन्य 3 जना घाइते भएका प्रहरीले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबारबाट नेपाल प्रिमियर लिग NPL आयोजना गर्दैछ। 8 टोली सहभागी रहने प्रतियोगितामा सबै टिमले जित्ने दावी गरिरहेका छन्। प्रतियोगिता पहिलो पटक क्यानले आयोजना गर्न लागेकोले धेरैले यो प्रतियोगितालाई नजिकबाट हेरिरहेका छन्। प्रतियोगिता अघि नै NPL को चर्चा उत्कर्षमा पुगेको छ। उद्घाटन खेलको टिकट 3 दिन अघि नै सोल्ड आउट भइसकेको छ। मलेसियाका धेरै राज्यहरूमा भारी वर्षापछि आएको बाढीले कम्तीमा 4 जनाको मृत्यु हुनका साथै 80,000 भन्दा बढी मानिसहरू विस्थापित भएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय विपद कमाण्ड सेन्टरका अनुसार यस हप्ता 80,589 बासिन्दालाई 7वटा राज्यका 467वटा अस्थायी आश्रयमा सारिएको छ। बाढीका कारण उत्तर पूर्वी केलान्टान राज्य र तेरेङ्गानु सबैभन्दा बढी प्रभावित भएका छन्। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याइरहनुहोला। आजलाई म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।